30 वर्षमा नभएको काम 2 वर्षमा एकदम पुरा क्लियर।
बालेनले गरिदिए,
बालेनजीले आउँदा एउटा मठ मन्दिरदेखि लिएर
एउटा बालेन आउँदाखेरि हाई हाई, एउटा राष्ट्र प्रमुख आउँदाखेरि मनटोसो गर्नु कारण किन?
हामी खोपा खोपामा बसेर जति पनि अभियन्ताहरू बसेका थियौँ, केही काम गर्ने हुटीहुटी जागे तापनि कुनै पनि प्लेटफर्म थिएन। अहिले जब 1.5 वर्षपछि जुन बालेनजीको जन्म भयो, उदय भयो, तब उहाँको कामको जब जन्म भइसकेपछि अनि हामी पनि खोपा खोपाबाट निस्केर अब हामी पनि के गर्नुपर्छ, बालेनजी जस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अब एउटा सहकर्मीको रूपमा र एउटा चाहिँ हामीले एउटा चाहिँ समन्वयकर्ताको रूपमा चाहिँ अब के गर्नुपर्छ भनेर हामीले हिँडेको हो।
मेयरको पावर कहाँसम्म छ भन्ने पनि थाहा थिएन कि, अब बालेन आएपछि मात्रै थाहा भयो कि होइन।
कति पावर हुँदो रहेछ होइन म्याम?
पावर त्यही त, अब कति पावर हुन्छ भने बालेन शाह आउनु भएपछि थाहा भयो।
46 साल यता 4जना मेयरहरू निर्वाचित हुनुभयो। 4जना मेयर मध्येमा अहिले बालेन किन यस्ता भयो भनेर अहिलेको मैले बोल्ने होइन, युवाहरूले बोल्छ, बुढाहरूले अहिले कामले बोल्छ।
कामले बोल्छ,
एकदम राम्रो के यहाँले कसैले गर्न नसक्यो उहाँले गर्नुभएको छ अहिले एकदम एकदम परिवर्तन चाहिँ हुँदैछ बिस्तारै, अझ बाँकी छ उहाँको कार्यकाल होइन।
परिवर्तन देखियो काठमाडौँमा।
अब बल्ल 2 वर्ष भयो, 2 वर्ष यति भयो भने अब चाहिँ 3 वर्षमा त धेरै नै यो ठाउँ राम्रो हुन्छ।
अब सम्भवको क्रम हेर्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा अहिले डोजर चलेको छ। हिजोको यो ठाउँ र अहिलेको हेर्नुहोस् त, अब ठुलो पानी मात्रै बाढी आए पनि यहाँ दुईतिर कुनै पनि असर पर्दैन, खोला खोलाको रूपमा चाहिँ बग्छ। अब
हाम्रो बालेनजीले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, किनभने प्रत्येक खोलाहरूमा बाटोहरूमा एकदम राम्रो पहिलाभन्दा धेरै सुधार भएको छ। उहाँलाई चाहिँ हामी धन्यवाद गर्छौँ।
बालेनजीले जुन काम गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। पहिला हामी सानो हुँदाखेरि तपाईँको यो ठाउँमा आएर हामी स्विमिङ खेल्ने ठाउँ हो यो।
ओहो,
पहिला हामी बस्न चाहिँ होटुमा बस्ने हो, तर यहाँ हामी चाहिँ घुम्न आउँदाखेरि तपाईँको यहाँ हामीले स्विमिङ खेल्ने ठाउँ हो। तर पछि हेर्दाखेरि चाहिँ एकदम नराम्रो, आफूलाई पनि नराम्रो लाग्ने। तर अहिले जुन काम गरिरहेछ एकदम राम्रो गरिरहेछ तपाईँको।
मेरो नाम मच्चराज महर्जन। पहिला म हुन त यही खोलाको पानी खान्थेँ।
हजुर,
2046 सालसम्म यो खोला राम्रै थियो, 46 सालसम्म राम्रै थियो।
46 सालसम्म, 46 सालको आन्दोलनले खोला बिगार्ने काम गरे क्या हो सर?
मेन कुरा 46 सालपछि यहाँ हरेक जनआन्दोलन भएपछि यसको चाहिँ अतिक्रमण बढ्न थाल्यो। त्योभन्दा पहिला त्यति अतिक्रमण भएको थिएन यो खोलाहरूलाई होइन। खोला एकदम ठुलै थियो, यो सुकुम्बासी आयो, त्यसपछि जुन बासाटीको आन्दोलन धेरै नै फोहोर भयो कि मेन कुरा।
जस्तो भोट ब्याङ्कको रूपमा चाहिँ कार्यकर्ताहरूलाई प्रयोग गर्न थाल्यो, उनीहरूलाई यो खोला छेउछाउमा बस्ती बसाल्न थाले, त्यस पछाडि फोहोरहरू बढ्न थाल्यो, बिष्णुमती कुरूप हुँदै गयो, होइन सर?
अब मेन हरेक विष्णुमतीलाई बाहिरको मान्छे धेरै भयो, अब स्थानीय मात्र भन्दा यस्तो फोहोर थिएन यो ठाउँमा, राम्रै थियो एकदम।
हजुर हजुर।
अहिले आएर जे होस् बालेनजी आउँदाखेरि खोलालाई सफा गर्ने मेन कुरा एउटा समस्या भनेको यहाँ एउटा के देख्छ, जुन यो सुकुम्बासी 16 नम्बर वडाको छ नि, यही एउटा चाहिँ हटाउने चाहिँ प्लान चाहिँ गर्नुपर्ने कि 16 नम्बर।
विशेष गरी फोहोर हुनुको कारण त्यो पनि हो।
त्यो पनि हो। यदि खोला चाहिँ त्यति सुकुम्बासी हटायो खोला चाहिँ राम्रै हुने रहेछ।
रिना चाकुबजी नजिकमा त एकदम बच्चादेखि भन्दाखेरि 43 सालदेखि नै निहालेको छौँ हामी होइन।
हजुर।
पहिला पहिला चाहिँ हामी यहाँ एकदम सफा थियो, इभिनिङ वाक जाने, गाजरहरू पखालेर अब यहाँको स्थानीयहरूले जुन महर्जनहरूले गाजरहरू पखालेर राख्थ्यो नि, इभिनिङ वाक जाँदाखेरि त्यो गाजर खाने अनि त्यो मुखसुख धुने, पानी खाने त्यस्तो थियो। एकदम निश्चल, एकदम निश्चल थियो एकदम एकदम।
ए यो खोलामा पानी पनि खान मिल्थ्यो यो खोलाको?
हामी पानी पनि त्यो सभापति मन्दिर जान्छ नि त, सभापति इन्द्राणी मन्दिर त्यही पानी हामी चाहिँ जल लिन्छौँ कि, त्यस्तो निश्चल सफा थियो कि।
अभियन्ता शङ्कर जोशी सर यति बेला हामीसँग हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
नमस्ते जोजोलोपा। यो बालेनको डोजर छ नि, अब बिष्णुमती किनारमा पनि अपवित्र नदीलाई चाहिँ अब पवित्र बनाउनको लागि एकदम गतिशील क्रियाशील भएर आइसकेको छ। हरेक विकास पूर्वाधार कुरामा, नैतिक कुरामा, शिक्षा स्वास्थ्यदेखि लिएर हरेकको भौतिक अब के अरे संरचनागत विकासहरू, नीतिगत विकासहरूमा हरेक कुरामा बालेनजीको जुन अग्रता छ, बालेनजीले लिनुभएको जुन चाहिँ एउटा प्रतिबद्धता छ, उहाँले आफ्नो लेखन प्रक्रियामा मात्र नभइकन, सीमित नभइकन उहाँले चाहिँ व्यवहारमै रूपमा, उहाँले प्र्याक्टिकल रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र पर्ने र उहाँले आफ्नो अधिकार चाहिँ युज गर्नुभएको छ, प्रयोग गर्नु, सदुपयोग गर्नुभएको छ।
म तेजबहादुर श्रेष्ठ हो। हामी एकदम खुसी छौँ, हामी बासिन्दा हो होइन। हामीले यो के अरे यो सफा गर्नलाई हामीले पहिल्यैदेखि पहल गरेको हो। हामीले वडामा गरे, त्यहाँबाट के अरे हाम्रो माननीय गणेश पराजुलीलाई पनि हामीले कति चाहिँ उ गरेर यो चाहिँ एकदम चाहिँ हामीले धेरै पहल गरेपछि यो काम चाहिँ आजबाट सुरु भएको छ। र यहाँका के अरे स्थानीय बासिन्दाहरू एकदम खुसी छ, किनभने यो ढलहरू आएर चाहिँ गनाएर एकदम समस्या थियो धेरै दिन पहिलादेखि नै। अब यो बर्खा लागेपछि चाहिँ एकदम राम्रो हुने भयो। यो बर्खा चाहिँ बाढी सबै भित्र पसेर चाहिँ एकदम त हामीलाई चाहिँ समस्या हुन्थ्यो यहाँ। तर अहिले एकदम राम्रो गर्नु भएको छ, नगरपालिका आएर चाहिँ गर्नुभएको छ, एकदम खुसी छौँ हामी। यो चाहिँ हाम्रो पहलमा चाहिँ गरेको हो भनेको राख्छ। वडामा गरे, वडाबाट बाद यो बागमती सभ्यतालाई पनि हामीले कतिचोटि रिक्वेस्ट गरेँ, लेटर गरेँ, तर उहाँहरूले चाहिँ केही हामीलाई चाहिँ दिनु भएन। तर यो पछि हामी माननीय गणेशजीलाई चाहिँ भनेर यो महानगरपालिका पुगेपछि उहाँहरूले चाहिँ एकदम राम्रो काम गर्न थाल्नुभयो। हामी यहाँका बासिन्दाहरू चाहिँ एकदम खुसी छौँ हामी।
मेरो नाम आरबी ठकुरी, म सामाजिक अभियन्ता। यो कार्यलाई त स्लोट गर्न चाहन्छु, किनभनेदेखि बालेन जुन एउटा पार्टी विपरीत मान्छे हो, एउटा सामाजिक अभियन्ता हो, उसको बाजेदेखि नै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति हो, कुनै लोभ लालसा नभएको व्यक्ति हो। त्यस कारणले अहिले काम गर्दाखेरि पनि उसले आफ्नो स्वार्थ, आफ्नो व्यक्ति, आफ्नो पार्टी, आफ्नो कुनै पनि किसिमको दबाबमा कुनै पनि काम गरेको छैन अहिलेसम्म। हेर्नुहोस्, जति उसले काम गरेको छ विदेशी कन्सेप्ट नेपालीमा युज गरेको छ।
अब यहाँ चाहिँ अब मैले अब धेरै लेखहरू पनि लेखेँ यो जिम्मेवारी कसको भनेर, यो फोहोर सम्बन्धी विष्णुमतीलाई लिएर यो फोहोर उठाउने लिएर जिम्मेवारी कसको भन्ने एउटा लेख पनि लेखेको छु।
हजुर। यो विष्णुमतीलाई लिएर। ए हजुर,
त्यो समय सान्दर्भिकबाट प्रकाशन पनि भयो। अनि यहाँ चाहिँ अब फोहोर व्यवस्थापनलाई कसलाई भन्नु भनेर हामी जुन अन्यलमा थियो नि पहिला, अहिले चाहिँ हाम्रो शङ्कर भाइ छ, यो जुन खोला पीडित को संरक्षक भएर उहाँ चाहिँ संयोजक अथवा अध्यक्षकै रूपमा आउनु भएको छ।
सङ्घर्ष समितिहरू
अब उहाँ आउनु भएपछि चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँ हामीले सेयर गर्न पायौँ नि, भाइ यस्तो भयो यस्तो भयो भनेर कुरा गर्न पायौँ। जस्तै अस्ति 16 वटामा त्यो जुन सार्वजनिक
गेट लगाएर बन्द गरिदिएको।
बाटोमा अनि त्यो बाटो हामी हिँड्दै थियौँ कि, त्यो बाटो हिँड्दै थियौँ, त्यो गेट लगाएपछि हामीलाई त एकदम कहाँ भने कहाँ ठ्याक्कै शङ्कर भाइले चाहिँ, शङ्कर जोशीले चाहिँ त्यो पहल पनि गर्नु खुसी लाग्यो। अब यो सरसफाइमा नि सबै शङ्करले हेरिराख्नु भएको छ, यो जुन सामाखुसी कोरिडोरदेखि नै यता सबै एरियाहरूमा हेरिराख्नु भएको छ, धेरै खुसी लागेको छ अहिले त।
त धेरै वर्षदेखि म त अब यहीँ जन्मिएँ हुर्केँ होइन। पहिला त हामीले प्रत्येक घरमा तपाईँको बढीमा भने 3-4 जना परिवार हुन्थ्यो, सानो घर हुन्थ्यो, डेन्सिटी पपुलेसन त्यति चाप छँदै थिएन। के अरे त्यहाँ त्यति बेला तपाईँको चाहिँ त्यति 20-22वटा घर हुन्थ्यो, वरिपरि 10-15वटा घर हुन्थ्यो। अहिले हजुरको लाखौँको सङ्ख्यामा घरहरू छ। पहिला चाहिँ सेफ्टी ट्याङ्कको व्यवस्था हुन्थ्यो, जुन सेफ्टी ट्याङ्कमा तपाईँको चाहिँ 3 महिना 4 महिनामा मात्रै भरिन्थ्यो, कुनै त सुकेर पनि जान्थ्यो, जुन घरमा मान्छेहरू डेन्सिटी पपुलेसन थिएन जनसङ्ख्याको आधारमा। अहिले जनसङ्ख्याको आधार हेर्ने भने त्योभन्दा तपाईँको 50औँ गुणा बढेको भने त सेफ्टी ट्याङ्कले धान्ने भएन। नभइसकेपछि हजुर के गर्नु पऱ्यो त, विकल्प के चाहियो त? अब खोलामै लानुपर्ने विकल्प शाखा नदी, शाखा नदीबाट चाहिँ विष्णुमतीमा आउँछ। विष्णुमती भनेको एउटा पवित्र नदी हो जहाँ हामी नुहाएर चोखिन्छौँ होइन। त्यसकारण यो पवित्र नदीलाई चाहिँ अपवित्र जुन बनाइएको छ त्यो हामी नै हो। अब हामीले नै अब यसलाई चाहिँ कसरी पवित्र बनाउने हो, पहिलाकै ढाँचामा कसरी ल्याउने हो, खोलालाई खोलाकै चाहिँ रूपमा चाहिँ कसरी बहाउने हो, यसको लागि चाहिँ जुन चाहिँ बालेनजीले चाहिँ जुन एउटा चाहिँ प्रतिबद्धता लिनु, अब के भन्छ उहाँले जुन आँट गर्नुभएको छ यसलाई परिवर्तन परिमार्जन गर्नुको लागि होइन, अब यसको लागि चाहिँ अब हामीले पनि उहाँलाई साथ दिन्छौँ भनेर अगाडि हिँडेको छौँ। र यसको चाहिँ मेन कुरो कस्तो शाखा नदीहरू छन् क्या, यो विष्णुमतीमा डाइरेक्ट ढल जोडेको छैन धेरै। यो विष्णुमतीका किनारो एउटा दुईवटा 8-10वटा घरले ठुला ठुला अब व्यवसायिक केन्द्रहरूले जोडेको होलान्, तर यो चाहिँ तपाईँको चाहिँ सबैभन्दा तपाईँको चाहिँ यो अपवित्र हुनु कारणमा चाहिँ मुख्य चाहिँ शाखा नदीहरूको कारणले हो क्या।
शाखा नदीहरू कतिवटा शाखा नदीहरू जोडिएका छन् लगभग यहाँ?
शाखा नदीहरू तपाईँको 6-7वटा छ होइन।
6-7वटा
जस्तै अब तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, हाम्रो चाहिँ अब यही बालाजु, अनि हाम्रो चाहिँ उद्गम स्थल हजुरको चाहिँ माथि बुढानीलकण्ठ के अरे नगरपालिका, त्योभन्दा सामाखुसी हुँदाखेरि अहिले पनि भर्खर तपाईँको सामाखुसीको समाचार सुन्नुभएको थियो, बालेनजीले जुन चाहिँ अनाधिकृत र अवैधानिक तरिकाले बनेको संरचना सबै भत्काउनु भएको थियो 6-7 महिना 7-8 महिना अगाडि। त्यसमा म आफू पनि संलग्न थिएँ र चाहिँ अनाधिकृत रूपमा बनेको संरचना भत्किसकेपछि त्यसको विकास निर्माणलाई चाहिँ अलिकति तीव्र गतिमा हुनु पनि गति लिएन।
संलग्न हुनुहुन्थ्यो।
बालेनजीले त त्यो नदीलाई आफ्नो रूप दिनुभयो, त्यहाँको कस्तो छ त्यो अनुसारले पारदर्शी तरिकाले काम गरेर जानुभयो। तर सम्बन्धित हाम्रो चाहिँ भनौँ न सम्बन्धित त्यहाँका चाहिँ अन्य अब यी संस्था निकायहरूले चाहिँ त्यसमा ध्यान आकर्षण नभएको जस्तो देखियो।
अन्य व्यक्तिहरूले, अन्य संस्थाहरूले ध्यान दिएन
र आज यी कुराहरू पनि मैले सम्बन्धित वडाहरूलाई पनि जानकारी दिएको छु। अब हामीले त्यो नदीलाई कसरी पवित्र बनाउने, जब यो ठाउँ यो विष्णुमती के अरे मुख्य नदीलाई पवित्र बनाउनलाई पहिला कुरा चाहिँ हामीले शाखा नदी नै पवित्र बनाउनुपर्छ।
महानगरपालिकामा परिवर्तन गर्नको लागि धेरै बजेटहरू खर्च भएको छ।
पहिला।
पहिला 46 सालभन्दा उताको भनौँ, एउटा सुब्बामा जाहिर खाने मान्छेको घर हेर्नुहुन्छ भने 2-3वटा छ, तिनीहरू वर्षको 5 चोटि विदेश भ्रमण गर्छ। के गर्नको लागि गर्छ भने नेपाललाई पनि विकास गरौँ, नेपालको पनि राम्रो काम गरौँ भनेर उनीहरू जान्छ। तर उहाँ जान्छ, सिक्छ, उहीँ सीमित, उहीँ छोडेर आउँछ। यहाँ ल्याएर कुनै पनि कन्सेप्ट गर्दैन, कुनै पनि कन्सेप्ट गर्दैन। महानगरपालिकाको बजेट यति खर्च भएको थियो कि पहिला पहिला यति खर्च भएको थियो कि अहिले हेर्नुहोस् त महानगरपालिकाको कर्मचारीले नै नक्सा पास गरे होइन, होइन? तपाईँ हाम्रो घर पनि उहाँहरूले पास गरे। बालेन आदिको त्यो हेर्नुहोस् त कस्तो छ, कुनै पनि मापदण्डभन्दा विपरीतको कुनै बालेनले सिग्नेचर गरेको छैन।
भनेको रासोपा र बालेन शाहको समन्वयमा चाहिँ यो बन्यो भनेको भूमिका चाहिँ रवि लामिछानेसम्म पनि देखियो।
यो बनेको हजुर, हजुर हो, सही हो, भूमि देखियो
रवि लामिछाने र बालेन मिलेर तपाईँको बिष्णुमती चम्काइदिए, यसरी पनि बुझाउँ सर?
हजुर, हो, सही कुरा यो चाहिँ।
के भन्न चाहनुहुन्छ उहाँलाई? कुनै
उहाँहरूलाई सबैलाई धन्यवाद, यहाँ काम गर्नुभएको ठाउँमा एकदम हामी खुसी छौँ। यहाँको जनताहरूले चाहिँ सबैलाई हामी सपोर्ट गर्छौँ। बालेनजी, गणेश पराजुली, रवि लामिछाने यो पुग्नुपर्छ होइन, हामी एकदम खुसी छौँ यसमा चाहिँ।
मेरो इकबाल उद्दिन। अब बालेनजीको मतलब बालेनजीको मात्र काम होइन यो, हामी आम जनताको पनि काम हो। अब जस्तो अहिले सरसफाइ गरिदिए, अब यो गरिसकेपछि फेरि ल्याएर फ्यालिदिने, फेरि ऊ गरिदिने, त्यो चाहिँ नगरे राम्रो तपाईँको, किनकि अब जुन हिसाबले गरिन्छ त्यही हिसाबले होस्। अब
स्थानीय नसुध्रिएसम्म खोला सुध्रिन गाह्रो छ।
गाह्रो छ तपाईँको, किनकि यहाँको स्थानीयले पनि हेरविचार गर्नु, जसरी आफ्नो घरको सरसफाइ गरिन्छ त्यो हिसाबले आफ्नो जुन खोलाहरूको छ, जुन खोला वरिपरिको छ त्यसको पनि सफा गरिदियो भने योभन्दा राम्रो हुन्छ तपाईँ।